नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। निजी क्षेत्रको चासो र माग सम्बोधन गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री दाहालको भनाई। सरकारको सम्पूर्ण तागत अर्थतन्त्रलाई गति दिनेमा हुने जिकिर। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक सर्वस्वीकार्य बनाउने तीन दलका शीर्ष नेताको सहमति। थप छलफलका लागि अर्को बैठक वैशाख 1 गते बस्ने। शिक्षा प्रणालीलाई समय सापेक्ष सुधार गर्दै लैजानुपर्ने नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई। प्रधानमन्त्री र शिक्षा मन्त्री आफै अग्रसर हुनुपर्नेमा जोड। युक्रेन र रुसबीच युद्धबन्दी आदान प्रदान, 2000 भन्दा धेरै युक्रेनी रुसबाट मुक्त। र ए डिभिजन लिग फुटबलमा मच्छिन्द्र क्लबको फराकिलो जित, एएफसी खुमलटार 7-3 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थतन्त्रलाई सुधार गरी सामाजिक न्याय, सुशासन र समृद्धिको लक्ष्यमा तीव्रताका साथ अगाडि बढ्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा नेपाल उद्योग वाणिज्य महासंघको 57औं वार्षिक साधारण सभा उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले विगतका 3 महिनामा अर्थतन्त्रका केही सूचकहरूमा सुधार देखिएको भन्दै अर्थतन्त्र सङ्कटमा जाने शङ्काबाट सुधारतर्फ अघि बढेको समेत बताउनुभयो। उहाँले अर्थतन्त्रमा देखिएका समस्या समाधानका लागि अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क र निजी क्षेत्रबीच धेरै छलफल भएको र सरकारको सम्पूर्ण तागत अर्थतन्त्रलाई गति दिनेमा नै हुने जिकिर गर्नुभयो। अहिले बजेट तथा नीति निर्माण प्रक्रियाको अन्तिम चरणमा रहेको भन्दै प्रधानमन्त्री प्रचण्डले अर्थतन्त्र सुधार्न केही नयाँ ठूलो र गुणात्मक बजेट ल्याउन लागि जानकारी दिनुभयो। विभिन्न सङ्घर्षबाट प्राप्त राजनीतिक एवं संवैधानिक अधिकारको रक्षा एवं प्रगतिशील कार्यान्वयनका लागि समेत आर्थिक समृद्धि र विकासलाई केन्द्रमा राखेर अगाडि बढ्नुको विकल्प नरहेको उहाँले बताउनुभयो।
पहिलो क्याबिनेट बैठकदेखि नै निजी क्षेत्र र सार्वजनिक क्षेत्रको सहकार्यलाई प्रभावकारी नबनाइकन अर्थतन्त्रमा देखा परेको अहिलेको स्ट्रेस, दबावको सामना गर्न सकिँदैन भनेर नै मैले त्यो प्रक्रिया सुरु गरेको छु र यो बिचमा धेरै बैठकहरू, अन्तर्क्रियाहरू भएका छन् र हामी अब बजेट निर्माणको प्रक्रियामा, नीति निर्माणको प्रक्रियामा हामी अन्तिम अन्तिम चरणतिर जाँदैछौँ। र मैले प्रधानमन्त्रीको जिम्मेवारी लिएपछि नै एफएनसिसिआई, सिएनआई, च्याम्बर र अन्य निजी क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूसँग धेरै छलफल गरेको छु, धेरै सुझावहरू केन्द्रित गरेको छु। अघि अर्थमन्त्रीजीले पनि थोरै राख्नुभयो र यो बिचमा सेन्ट्रल ब्याङ्क, राष्ट्र ब्याङ्कका गभर्नर, अर्थ मन्त्रालय र प्रधानमन्त्री कार्यालयको बिचमा धेरै चक्र हामीले अहिले देखा परेका समस्या समाधान गर्ने बारेमा छलफल गरेका छौँ र सकारात्मक दिशा दिने पुरै प्रयास हामीले गरेका छौँ। र यो बिचमा गरिएका प्रयासहरू यद्यपि राजनैतिक केही उतार चढावको कारणले जति गतिको साथ र प्रभावको साथ जान पर्ने त्यति जान त अलिकति अप्ठ्यारो परेकै हो, तर अब परिस्थिति फेरिएको छ र हामीले अब सम्पूर्ण तागत अर्थतन्त्रलाई लयमा ल्याउने, त्यसलाई गति दिने र हामीले तरलताको समस्या भनेका छौँ त्यसलाई, राजस्व सङ्कलनको स्थितिलाई, रेमिटेन्सको स्थितिलाई र अन्य अर्थतन्त्रका सूचकहरूलाई कसरी सकारात्मक दिशा दिने भन्नेतिर निकै बढी जोड गरिएको छ। र 3 महिनाको गएको अवधिमा सन्तोष गर्न ठाउँ के छ भने विदेशी मुद्राको सञ्चित हाम्रो अहिले सन्तोषजनक मात्रै होइन, बिस्तारै उत्साहजनक हुँदैछ। हामीलाई झन्डै 11 महिना पुग्ने विदेशी सञ्चित हामीसँग छ भन्ने कुरा यो राम्रो सङ्केत हो। रेमिटेन्सको सुरुको र अहिलेको स्थिति हेर्दा त्यसमा पनि राम्रो सुधार भएको छ।
राजस्व सङ्कलन 1 अरबभन्दा तल थियो, अहिले 1.5 अरबभन्दा अगाडि बढ्दैछ। त्यसमा पनि केही सकारात्मक सङ्केतहरू देखिएका छन् र हामी ब्याङ्क ब्याज दर कम गर्ने बारे, राजस्व सङ्कलनलाई बढाउने बारेमा सरकारका सबै अङ्गहरूसँग घनीभूत छलफलमा छौँ। म यो जानकारी पनि यहाँहरूलाई गराउन चाहन्छु र मलाई विश्वास छ हामीले अहिले जुन किसिमको अन्तर्क्रियाहरू गर्दैछौँ र मेहनत गर्दैछौँ, यो चुनौतीको पनि अन्ततः हामीले सामना गर्न सक्नेछौँ भन्ने मेरो विश्वास छ। आज नेपाल उद्योग वाणिज्य महासङ्घको यो वार्षिक साधारण सभा, 57औं वार्षिक साधारण सभामा तपाईहरूले निकाल्ने निष्कर्षहरूले पनि सरकारलाई निकै ठुलो सहयोग हुनेछ भन्ने मैले महसुस गरेको छु। नयाँ संविधान निर्माणपछि आर्थिक विकास र समृद्धिमा गुणात्मक फड्को मार्ने अपेक्षा गरिए पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिका कारण त्यो सम्भव नभएको कुरा हामी सबैले महसुस गरेकै छौँ। वस्तु उत्पादन, बजार व्यवस्थापन, रोजगारी सृजना, राष्ट्रिय आयको वृद्धि र देशको समग्र विकासमा निजी क्षेत्रले उल्लेख्य भूमिका खेल्दै आएको छ। यस सन्दर्भमा बेला बेला व्यवसाय सञ्चालनमा आउने बाधा अवरोधहरूमा राज्यले सहजीकरण गर्नुपर्ने तपाईहरूको अभिमतप्रति सम्मान व्यक्त गर्दै लगानी मैत्री एवं व्यवसायी मैत्री वातावरणका निम्ति सरकारको पूर्णतः सहयोग रहने विश्वास व्यक्त गर्न चाहन्छु।
त्यस्तै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले मुलुकको आर्थिक समस्या समाधानका लागि सरकार गम्भीर रूपमा अघि बढेको भन्दै यसमा निजी क्षेत्रको सहकार्य अपरिहार्य रहेको बताउनुभयो। पुँजीगत खर्च बढाउने र अनावश्यक खर्च घटाउने लगायतका अर्थतन्त्र सुधारको लागि सरकारले अल्पकालीन र दीर्घकालीन नीति बनाउन लागेको उहाँले बताउनुभयो।
साधारण खर्चमा तपाईहरूले भने जस्तो अनावश्यक खर्चलाई निर्ममतापूर्वक कम गर्ने, तर साधारण खर्चभित्र खालि तलब भत्ता मात्र छैन, यो कुरा यहाँहरूलाई पनि थाहा छ। त्यहाँ सामाजिक दायित्वका कुराहरू छन्, सामाजिक सुरक्षाका कुराहरू छन्, शिक्षा, स्वास्थ्य, सार्वजनिक क्षेत्रमा लगानीका कुराहरू पनि छन्। ती कुराहरूलाई हामी घटाउन सक्दैनौँ, तर अन्य जुन लगानी छ, साधारण खर्च छ, त्यो खर्चलाई हामी हदैसम्म कम गरेर पुँजीगत खर्चलाई प्रभावकारी बनाउने, समयमा खर्च गर्ने पद्धति अगाडि बढाएर यो अर्थतन्त्रलाई राज्यबाट जाने जुन इन्फ्युजन छ, पुँजीको इन्फ्युजन छ, क्यापिटल इन्फ्युजन छ, त्यसलाई प्रभावकारी ढङ्गबाट बढाएर यो अर्थतन्त्रलाई चलायमान गर्न राज्यले मद्दत गर्नेछ। तर यहाँहरूले भने जस्तै राज्यको प्रतिशत यो समग्र अर्थतन्त्रमा प्रतिशत कम छ। ठुलो लगानी त निजी क्षेत्रै, आम नागरिकहरू, उद्यमीहरू, व्यवसायीहरू, व्यापारीहरू, यहाँहरूकै लगानीबाट अर्थतन्त्र चलायमान हुने हो। सरकारले सहजकर्ताको भूमिका निर्वाह गर्ने हो। कानुनी अप्ठ्याराहरूलाई त्यसलाई चाहिँ सहज बनाउने हो, प्रतिस्पर्धी वातावरण सुनिश्चित गर्ने हो, वैदेशिक लगानीको वातावरण सहज बनाउने हो। जुन ब्युरोक्रेटिक अब्स्टिकल्सहरू छ, अलिक ढिला सुस्ती गर्ने, रेन्ट सिकिङ बिहेभियरहरू छ, त्यसलाई समाप्त पार्ने। त्यस्तै आन्तरिक लगानीकर्ताहरू, हाम्रो गैर आवासीय नागरिकहरूको लगानी, विदेशमा बसेको ठुलो जुन चाहिँ हाम्रो नेपालीहरू हुनुहुन्छ, उहाँहरूको पुँजी क्षमता पनि वृद्धि भइरहेको छ, त्यसलाई पनि सहज रूपमा लगानी सुनिश्चित गरेर हाम्रो त्यो क्यापिटल एक्सपेन्डिचरलाई निजी क्षेत्र त्यस्तै गरेर सरकारी क्षेत्रबाट व्यापक वृद्धि गर्ने र यहाँले भने जस्तै 35 अर्ब, 35 खर्ब डलरबाट 100 अर्ब डलर, 35 अर्ब त्यसरी चाहिँ पुर्याउने बाटोमा हामी पनि देशलाई अगाडि बढाउन चाहन्छौँ।
त्यस्तै महासंघका अध्यक्ष शेखर गोल्छाले कोरोना कालमा पनि नभएको अर्थतन्त्रको समस्या यसपटक देखिएको भन्दै अहिलेको अप्ठ्यारो अवस्था लामो समय नरहने बताउनुभयो। उहाँले निजी क्षेत्र समस्यामा पर्दा यसको असर मुलुकको अर्थव्यवस्थामा पर्ने भएकाले सहज वातावरण बनाउनका लागि सम्बन्धित निकायले सहजीकरण गर्नुपर्नेमा जोड दिनुभयो।
नेपाल अति कम विकसित मुलुकबाट स्तरोन्नति जब हामी एलडिसी ग्रेजुएसन हुँदा यसको प्रभाव तथा दिगो स्तरोन्नति विषयमा महासङ्घको चासो छ। हामीले स्तरोन्नतिको निर्णय भएसँगै निजी क्षेत्रमा पर्ने प्रभाव र समाधानको उपाय सहितको दस्तावेज तयार पारिसकेका छौँ। निजी क्षेत्रबाट तयार भएको यो पहिलो दस्तावेज रहेको छ। स्तरोन्नतिले सबैभन्दा बढी युरोप र अमेरिका लगायत विकसित मुलुकमा भइरहेको साना मझौला उद्यमीको निर्यातमा असर पर्छ। यसलाई सरकारले निकै हल्का रूपमा लिएको छ जस्तो हामीलाई लाग्छ। अहिले हामीले चुक्यौँ भने फेरि पनि हामी व्यापार घाटाको अङ्क मात्रै गनेर बस्ने अवस्थामा पुग्नेछौँ। विश्व व्यापार सङ्गठनको सदस्य बनेको 18 वर्षमा निर्यात 3 गुणाले बढेको छ भने आयात 9 गुणाले बढेको छ। बाह्य प्रभावलाई नजरअन्दाज चाहिँ गर्न मिल्दैन। हाम्रो मुख्य आम्दानी रेमिटेन्सभन्दा गत वर्ष व्यापार घाटा 8 खर्ब रुपैयाँले बढी थियो। यो वर्ष रेमिटेन्स केही बढेको र आयात प्रतिबन्ध हुँदा 6 खर्बको फरक भएको देखिन्छ। यो खाटो पूर्णको लागि निर्यात बढाउनु पर्ने, विदेशी लगानी जुटाउनु पर्ने अनि प्रभावकारी वैदेशिक सहायता परिचालन गर्नुपर्ने देखिएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, यो मुलुकको ठुलो जोखिम हो भन्ने कुरा बुझेर यसमा अब काम गर्न सुरु गर्नुपर्छ। व्यापार घाटा सरकारले पूर्ति गर्न सक्दैन, किनभने हामीले आजै पनि समयमै सार्वजनिक गर्न लागेको अर्थतन्त्रमा निजी क्षेत्रको योगदान नामकको पुस्तक कुल गृहस्थ उत्पादनमा हाम्रो योगदान 81% देखिएको छ। निर्यातबाट हुने आम्दानीमा 89% हिस्सा निजी क्षेत्रको रहेको छ। यो अध्ययन प्रतिवेदन तयार पार्दा अन्तर्राष्ट्रिय वित्त नियम आइएफसीले आर्थिक तथा प्राविधिक सहयोग प्रदान गरेको छ। म आइएफसीलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
उहाँले मुलुकको उद्योग धन्दाहरूलाई सहज रूपमा चल्न दिनुका साथै वैदेशिक लगानी भित्र्याउनका लागि पनि सरकार उदार भएर अघि बढ्नुपर्ने धारणा राख्नुभयो। महासंघको साधारण सभाले नयाँ नेतृत्व चयन गर्नेछ। साधारण सभाबाट हाल महासंघका वरिष्ठ उपाध्यक्ष पदमा रहेका चन्द्र ढकाल स्वतः अध्यक्ष हुनुहुनेछ भने नयाँ वरिष्ठ उपाध्यक्ष लगायतका पदका लागि बुधबार निर्वाचन हुनेछ। प्रमुख तीन दलको बैठकले संक्रमणकालीन न्याय लगायतका विधेयक न्यायपूर्ण र सर्वस्वीकार्य बनाउने समझदारी भएको छ। बालुवाटार स्थित सभामुखको निवासमा बसेको प्रधानमन्त्री तथा सभामुख सहित प्रमुख तीन दलका शीर्ष नेताहरूको बैठकमा यस्तो सहमति गरेको हो। विषय र प्रक्रियामा थप छलफलका लागि अर्को बैठक वैशाख 1 गते दिउँसो 1 बजे सिंहदरबारमा बस्नेछ। आज बिहानको छलफलमा सभामुख देवराज घिमिरे, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित सरकार र प्रतिपक्षका शीर्ष नेताहरूबीच छलफल भएको हो। बैठकमा प्रमुख विपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा लगायतका शीर्ष नेता सहभागी थिए। बैठकमा एमाले प्रमुख सचेतक पदम गिरी, माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे, कंग्रेस सांसद ईश्वरी नेउपाने पनि सहभागी थिए। यसैगरी महान्यायाधिवक्ता दिनमणि पोखरेल र पूर्व महान्यायाधिवक्ता रमेश बडाल पनि बैठकमा सहभागी थिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकको शिक्षा प्रणालीलाई समय सापेक्ष सुधार गर्दै लैजानुपर्ने बताउनु भएको छ। मंगलबार काठमाडौँमा प्रगतिशील नेपाल राष्ट्रिय शिक्षक संगठनको प्रथम राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै अध्यक्ष नेपालले शिक्षा प्रणालीमा सुधार गर्नका लागि प्रधानमन्त्री र शिक्षा मन्त्री आफै अग्रसर हुनुपर्नेमा जोड दिनुभयो। उहाँले 12 कक्षासम्म निशुल्क शिक्षा उपलब्ध गराउनु पर्ने भन्दै सिपयुक्त र व्यावहारिक शिक्षा प्रदान गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। उहाँले नैतिक शिक्षा नहुनाले सामाजिक मर्यादा बिर्सन थालेको उल्लेख गर्दै विद्यालय तहमा नैतिक शिक्षालाई अनिवार्य बनाउनु पर्ने बताउनुभयो।
नेताले गर्न सक्दाखेरि राम्रो पनि गर्न सक्दछ, होइन बिगार गर्न खोज्दाखेरि बर्बाद पनि गर्न सक्दछ। एउटा राम्रो मान्छेले ठुल्ठुलो परिवर्तन गरेको तपाईँले विभिन्न देशमा देख्नु भएको छ। चाहे त्यो दक्षिण कोरियाको कुरा गरौँ, चाहे त्यो मलेसियाको कुरा गरौँ, चाहे चीनकै कुरा गरौँ, तङ सियाओपिङ जस्तो नेताले आँट गर्ने बित्तिकै चीनको अर्थतन्त्रलाई उनले कायापलट गरिदिएका थिए, एउटा नयाँ उचाइमा पुर्याउने काममा अगुवाई गरेका थिए। तर सँगसँगै एउटा नेताले बिगार गर्दाखेरि के हुन सक्दछ भन्ने कुराको एउटा राम्रो उदाहरण हिटलर जस्तो तानाशाह, मुसोलिनी जस्तो तानाशाहले देश मात्रै डुबाएनन्, पुरै युरोपमा 2 करोडभन्दा बढी मानिसको हत्या गर्ने स्थिति सृजना गर्न पुगे। त्यसो हुनाले नेतृत्वको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ। त्यसो हुनाले नेतृत्वमा पुगेका मानिसहरूले आफ्नो जिम्मेवारी राम्ररी पुरा गर्न सक्नु पर्दछ। अहिले गठबन्धनको सरकार, त्यसको नेतृत्व, सरकारको नेतृत्व पुष्पकमल दाहाल प्रचण्ड नेकपा माओवादी केन्द्रका नेताले गर्नुभएको छ। वामपन्थी नेताको रूपमा उहाँले वामपन्थी सोच पनि राख्नुहुन्छ र हाम्रो संविधानले समाजवादको मान्यतालाई अङ्गीकार पनि गरेको छ। समाजवादको मान्यता, मौलिक हकका विषयवस्तुहरू, यी सबै कुरालाई ध्यानमा राखेर शिक्षा क्षेत्रलाई हामीले उच्चतम प्राथमिकता दिनुपर्ने आवश्यकता छ। शिक्षाले नै ज्ञान पनि दिन्छ, शिक्षाले नै चेतना पनि दिन्छ, शिक्षाले नै नयाँ नयाँ खोज र अनुसन्धान गर्न प्रेरित पनि गर्दछ। त्यस हुनाले हामीले शिक्षालाई अत्यधिक ठुलो महत्त्व दिएर यसलाई अगाडि बढाउनका लागि शिक्षकहरूको मर्यादालाई, शिक्षकहरूको जीवन स्तरलाई राम्रो बनाउनका लागि राज्यले विशेष लगानी पनि गर्नुपर्छ। त्यसै गरी शिक्षा प्रदान गर्नका लागि हामीले एकजना बालक पनि विद्यालयभन्दा बाहिर नरहुन् भन्ने सोच राखेर सबै बालबालिकालाई न्यूनतम पनि +2 को एजुकेसनसम्म पढ्ने वातावरण हामीले उपलब्ध गराउनु पर्दछ। प्रत्येक युवाहरूलाई हामीले प्राविधिक शिक्षा या टेक्निकल ट्रेनिङ उपलब्ध गराउनुपर्छ, प्राविधिक शिक्षा दिनुपर्दछ र तकनिकी हामीले तालिम दिनुपर्छ, जसले गर्दाखेरि सिपयुक्त जनशक्ति तयार हुन सकोस्।
त्यस्तै उहाँले अहिलेको सरकारले शिक्षा क्षेत्रलाई उच्चतम प्राथमिकतामा राखेर काम गर्नुपर्ने जिकिर गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद ढाका कुमार श्रेष्ठमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान सुरु गरेको छ। सञ्चार माध्यमबाट सार्वजनिक भएको अडियोको आधारमा अख्तियारले सांसद श्रेष्ठमाथि अनुसन्धान सुरु गरेको हो। अख्तियारका प्रवक्ता भोला दाहालले सांसद श्रेष्ठमाथि अनुसन्धान सुरु गरिएको जानकारी दिनुभयो। रासोपा सांसद श्रेष्ठले मेडिकल व्यवसायी दुर्गा परसाईसँग 2 करोड मागेको अडियो विभिन्न सञ्चार माध्यमबाट सार्वजनिक भएको थियो। उक्त अडियोमा श्रेष्ठले स्वास्थ्य मन्त्री आफ्नो पार्टीले पाउन लागेको र आफू मन्त्री बन्न लागेको भन्दै मेडिकल व्यवसायी परसाईसँग 2 करोड मागेको सुनिन्छ। अख्तियारले सार्वजनिक सञ्चार माध्यमले सार्वजनिक गरेका तथ्यहरूलाई पनि प्रारम्भिक उजुरीको मान्यता दिने गरेको छ। त्यही अनुसार 2 करोड रुपैयाँ माग गरेको विषयमा अनुसन्धान सुरु गरेको हो। त्रिभुवन विश्वविद्यालयले नवीकरण नगर्ने क्याम्पसहरूको सम्बन्धन खारेज गर्ने चेतावनी दिएको छ। त्रिवीबाट सम्बन्धन प्रदत्त क्याम्पसहरूलाई अत्यन्त जरुरी सूचना जारी गर्दै कतिपय क्याम्पसहरूले हालसम्म पनि नवीकरण गरेको नपाइएको हो। त्रिवीले ती कलेजहरूलाई नवीकरण नगर्नुको कारण खुलाउन 1 महिना समय समेत दिएको छ। नवीकरण नहुनुको कारण खुलाएर 2080 वैशाख मसान्तभित्र जानकारी गराउन समेत त्रिवीले सार्वजनिक सूचना निकालेर आग्रह गरेको छ। सम्बन्धित क्याम्पसहरूले डिन कार्यालयमा निवेदन दिन सक्नेछन्। नवीकरण भएका क्याम्पसहरूले त्रिवीको विनियोजन शाखाबाट नवीकरण पत्र लिन सक्छन्। नवीकरण भएको पत्र लिन 2000 रुपैयाँ बुझाउनु पर्छ। नेपाल टेलिकमले 4G सेवा आउँदो वर्षको सुरुमै 100% पुर्याउने तयारी गरेको छ। अब 14वटा पालिकामा 4G सेवा पुग्न बाँकी रहेको टेलिकमका प्रवक्ता शोभन अधिकारीले बताउनुभयो। उहाँका अनुसार 77 जिल्लाका 739 पालिकामा सेवा विस्तार भएको छ। अति विकट क्षेत्रका 14 पालिकामा सेवा पुर्याउन बाँकी छ। यी क्षेत्रमा पनि विस्तार गर्नका लागि सम्भाव्यता अध्ययन गरी कार्यान्वयनको काम अघि बढेको छ। 4G सेवा अहिले 99% सम्पन्न भएको र बाँकी जिल्लामा योजना कार्य पूरा गरी कार्यान्वयनको क्रममा रहेको प्रवक्ता अधिकारीले बताउनुभयो। सुगमदेखि दुर्गम र विकट ठाउँमा एउटै मूल्यमा दूरसञ्चार सेवा उपलब्ध गराउँदै आएको टेलिकमले चौथो पुस्ताको मोबाइल सेवा 4G विस्तारको कार्य अघि बढाएको थियो। मोबाइल सेवामा अत्याधुनिक प्रविधि र अतिरिक्त सुविधा सहित 4G सेवाका लागि आवश्यक परियोजना सुरु गरेको हो। टेलिकमले पहिलो पटक काठमाडौँ र पोखरामा 2073 साल पुस 17 गतेदेखि 4G सेवा सुरु गरेको थियो। देशैभर टेलिकमले विस्तार गर्ने 4G को नेटवर्क पाँचौं पुस्ताको अत्याधुनिक 5G सेवा विस्तार गर्नका लागि पूर्वाधारका रूपमा उपयुक्त हुने टेलिकमले जनाएको छ। बिस्केट जात्राका लागि तानिएको भैरवको रथलाई मंगलबार बिहान भक्तपुरको गहिटी पुर्याएको छ। सोमबार सुरु भएको जात्रामा भैरवको रथ तान्ने क्रममा मध्यराती दत्तात्रयमा पुगेपछि ढुङ्गा हानाहान भएपछि मंगलबार बिहान तानेर गहिटी पुर्याइएको हो। रथ तान्ने क्रममा राति ढुङ्गा हानाहान हुँदा 20 भन्दा बढी घाइते भएका छन्। एक रिपोर्ट।
बिस्केट जात्राका लागि तानिएको भैरवको रथ आज बिहान दत्तात्रय नजिक थियो। दत्तात्रयदेखि इनाचोसम्म सडकभरि फुटेका छरपष्ट इँटा र ढुङ्गा देख्दा बिहान यहीबाट भएर ओहोरदोहोर गर्नेहरूले सहजै अनुमान लगाउँथे कि यस वर्ष पनि बिस्केट जात्रामा मध्यराति ढुङ्गा हानाहान भयो। कतिपयले बिहानै सामाजिक सञ्जालमा यसको फोटो तथा भिडियो पोस्ट गर्दै ढुङ्गा हानेर जात्राको पहिचान मेटाउन खोज्नेलाई कारबाहीको माग गरे। हिजोदेखि सुरु भएको बिस्केट जात्रा भैरवको रथ तान्ने क्रममा मध्यराति दत्तात्रयमा पुगेपछि करिब 1 बजेतिर ढुङ्गा हानाहान भएको थियो। बिहान 4 बजेसम्म ढुङ्गा हानाहान हुँदा करिब 23 जना घाइते भएका थिए। 8 रात 9 दिनसम्म भव्य रूपमा मनाइने ऐतिहासिक तथा सांस्कृतिक महत्त्व बोकेको बिस्केट जात्राको पहिलो दिन भैरवको रथ तान्दा ढुङ्गा हानाहान भएको हो। प्यागोडा शैलीमा निर्माण भएको रथमा बिहानैदेखि सबै पूजा सम्पन्न गरेर दिउँसो 4 बजेदेखि प्यागोडा शैलीमा निर्माण भएको रथभित्र भैरवनाथको मूल देवता र अगाडि बेताल देवतालाई विराजमान गराई मन्दिर प्राङ्गणबाट थने र कोने टोलतर्फ सोमबार रथ तान्न सुरु गरिएको थियो। रथ तान्ने क्रममा सुरुमै माथिल्लो टोलकाले रथ लैजाने क्रममा रथलाई बुलु बुलु हिटी इचानो हुँदै मध्यराति करिब 1:30 बजेतिर दत्तात्रय नजिक रथलाई पुर्याएका थिए। रथलाई राति नै गहिटी ल्याउनु पर्नेमा ढुङ्गा हानाहान भएपछि बिथोलिएकाले दत्तात्रयमै राख्नु परेको थियो। भक्तपुरमा बिस्केट जात्रा भैरवनाथ र भद्रकालीको रथ तानेर सुरु गरिन्छ। रथको अगाडि र पछाडि राखिने डोरीलाई अष्टमातृका गणका रूपमा लिने गरिन्छ। विक्रम सम्वत अनुसार सौर्यमासको आधारमा चल्ने यो जात्रा विषित अर्थात् सर्प मर्यो भन्ने आधारमा लिच्छवीकालदेखि मनाउँदै आइएको पाइन्छ। थिमीमा प्राप्त नेपाल सम्वत 500 को तमसुक पत्रमा यो जात्रा विश्वकेतुलाई सम्झाउने पर्यायका रूपमा विशिक शब्द उल्लेख भएको पाइन्छ। अहिले पनि तलेजुमा बिस्केट जात्राको सङ्कल्प स्वरूप पूजा अर्चना विश्व जात्रा नै उल्लेख गरिन्छ। संस्कृत शब्द विश्वकेतु नै पछि नेवारी नामाकरण हुँदै बिसिका, बिस्क, बिक्का, बिस्का हुँदै हाल बिस्केट जात्रा हुन पुगेको संस्कृतिविदहरूले बताउँछन्। बिस्केट जात्रामा भैरवको धेरै चर्चा गरे पनि यो जात्रा विश्वनाथ भैरवको मात्र नभएर उहाँको शक्ति भद्रकालीको पनि भएको बताइन्छ। विश्व भैरवनाथको प्रतीकका रूपमा लिङ्गोमा फहराइने एक जोडी ध्वजामा साक्षात् भैरव र भद्रकाली रहेको उल्लेख छ। जी नेपाल 4K टेलिभिजनका लागि विक्रम दाहाल, काठमाडौँ।
नेपालमा कोरोना भाइरसको संक्रमणबाट एकजनाको ज्यान गएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यसअघि पुस 23 गते नेपालमा कोरोनाबाट एकजनाको ज्यान गएको थियो। यस्तै पछिल्लो 24 घण्टामा 106 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। PCR र एन्टिजेन गरी 2436 जनाको नमुना परीक्षण गर्दा 106 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै सक्रिय संक्रमितको संख्या 469 जना पुगेको मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकामा 24 जना आइसोलेसन, 13 जना सघन उपचार कक्ष आईसीयूमा र 5 जना भेन्टिलेटरमा उपचाररत छन्। केही दिन यता नेपालमा कोरोना भाइरसको संक्रमण बढिरहेको छ। संक्रमण बढेसँगै स्वास्थ्य मापदण्डको पालना गर्न र कोरोना विरुद्धको खोप लगाउन मन्त्रालयले आग्रह गरेको छ। नेपालगञ्जमा गर्मी बढ्दै गएको बेला पनि यहाँ स्थित कारागारमा कैदी बन्दीलाई कोचाकोच गरेर राखिएको पाइएको छ। बाँके जिल्लामा मानव अधिकारको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाका अगुवा मानव अधिकार कर्मीहरूको एक टोलीले यहाँ स्थित कारागारको अनुगमन गर्दा ठाउँ अभावले गर्मीमा पनि कैदी बन्दीलाई कोचाकोच गरेर राखिएको पाइएको जनाएको हो। 350 जना कैदी बन्दी राख्ने क्षमता भएको यस कारागारमा ठाउँ अभाव भए पनि करिब तेब्बर बढी 839 जना कैदी बन्दीलाई कोचाकोच गरेर राखिएको पाइएको अनुगमन टोलीका अगुवा एडभोकेसी फोरम लुम्बिनी प्रदेशका वरिष्ठ संयोजक अधिवक्ता वसन्त गौतमले बताउनुभयो। उहाँले बढ्दो गर्मीमा पनि यसरी कैदी बन्दीलाई कोचाकोच गरेर राख्दा उनीहरूको मानव अधिकार उल्लङ्घन भएको बताउनुभयो। अधिवक्ता गौतमका अनुसार सो कारागारका महिला थुनुवालाई बर्दिया स्थानान्तरण गरी दुईवटै ब्लकमा पुरुष कैदी बन्दी मात्रैलाई राखिएकोमा ब्लक एमा 617 जना र ब्लक बीमा 232 कैदी बन्दी राखिएको छ। मानव अधिकार एलायन्सका केन्द्रीय सदस्य प्रभात कुमार ठकुरीले नेपालगञ्जको गर्मीमा कैदी बन्दीलाई कोचाकोच बस्न बाध्य पारिनु उनीहरूको आधारभूत मानव अधिकार विरुद्धको कार्य भएको बताउनुभयो। अधिकार कर्मीले कारागारका जेलर अर्जुन जंग शाह र कैदी बन्दीका नायके चौकीदार तथा कैदी बन्दीसँग कारागार व्यवस्थापन र कैदी बन्दीको अवस्थाका बारेमा छलफल गरेका थिए। अधिकार कर्मी समक्ष कैदी बन्दीले क्षमता भन्दा धेरै बढी बस्नु पर्दा कोचाकोचको स्थितिमा कष्टकर दैनिकी व्यतीत गर्नु परेको, सोही कारणले कैदी बन्दीमा छाला सम्बन्धी रोग देखिने गरेको र बिजुलीको कम भोल्टेजको समस्या हुने लगायतका गुनासो गरेको मानव अधिकार एलायन्सका ठकुरीले बताउनुभयो। एकातिर सो कारागारमा ठाउँ अभावले कोचाकोचको समस्या छ भने अर्कोतिर 3000 कैदी बन्दी राख्ने क्षमता सहितको सुविधा सम्पन्न क्षेत्रीय कारागार बाँकेको 9 बस्तामा 9 बिघाको क्षेत्रफलमा निर्माण भए पनि सञ्चालनमा आउन सकेको छैन। कारागारका जेलर अर्जुन जंग शाहले अर्थ मन्त्रालयले बजेट रोकिदिएकाले कर्मचारी व्यवस्थापन हुन नसक्दा 3000 क्षमताको क्षेत्रीय कारागार सञ्चालनमा आउन नसकेको बताउनुभयो। उहाँले सो क्षेत्रीय कारागार सञ्चालनमा आएपछि ठाउँ अभावको समस्या आफै समाधान हुने पनि बताउनुभयो। नेपालगञ्जका मुख्य बजार क्षेत्रमा धमाधम सटर खाली हुन थालेका छन्। पहिलाको तुलनामा बजारमा रौनक घटेपछि सटर खाली हुन थालेका हुन्। ब्याङ्कले ऋण प्रवाह नगर्दा लगानी थप्न नसकिएको र व्यापार अहिले ह्वात्तै घटेकाले सटर बन्द र बिक्रीको सूचना टाँस्नु परेको व्यवसायीले बताएका छन्। घर भाडा निरन्तर तिर्नु परिरहेको र ब्याङ्कले ब्याज ताकेता गरिरहेकाले पनि समस्या भएको केहीको भनाइ छ। आम्दानी शून्य भएपछि पसल बेच्नुको विकल्प नरहेको नेपालगञ्जका विनोद बुढा थोकीले बताउनुभयो। व्यवसायी धमाधम पलायन हुने अवस्थामा पुग्दा पनि सरकारी ध्यान व्यवसायीलाई सहयोग पुग्ने किसिमको नहुनु दुखद भएको नेपालगञ्ज उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष नन्दलाल वैश्यले बताउनुभयो। गोदाम र पसलमा लाखौंका सामान स्टक छन् तर कारोबार ओह्रालो झर्ने क्रम नरोकिएको घरबारी टोलका एकजना कपडाका होलसेलरले गुनासो गरे। कोभिड-19 र त्यसपछि उब्जिएको आर्थिक संकटले नेपालगञ्जको अर्थतन्त्र धराशयी बनाएको नेपालगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष अब्दुल वाहिद मन्सुरीले बताउनुभयो। कारोबार र कतैबाट पनि आर्थिक सहयोग नभएपछि अहिले पसल बिक्री गर्ने बढेका छन्। बाँकेमा जारी राष्ट्रिय युवा संघको नवौं राष्ट्रिय महाधिवेशन स्थलमा बन्दुकसहित देखिएका गणेश बहादुर बोगटीलाई प्रहरीले पक्राउ गरेको छ। सार्वजनिक भएको भिडियोमा बन्दुक बोकेर नेकपा एमाले निकट डन मिलन चक्रेको सुरक्षा दिएको जस्तो देखिन्छ। उक्त भिडियो आइतबारको हो। अधिवेशन स्थलबाट बोगटी बन्दुकसहित देखिएको भिडियो सार्वजनिक भएपछि उनलाई सोमबार राति पक्राउ गरिएको प्रहरीले जनाएको छ। प्रहरीले उनीबाट हतियार पनि बरामद गरेको छ। हतियार अनुमति प्राप्त भए पनि खुलेआम लिएर हिँड्न नपाइने भएकाले उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। बाँके प्रहरीले पक्राउ परेका बोगटीलाई कुन मुद्दा चलाउने बारेमा प्रमुख जिल्ला अधिकारीसँग समन्वय गरिरहेको जनाएको छ। नेपाल उद्योग वाणिज्य संघका महासचिव चिरञ्जीवी ओली नेपालगञ्जबाट मात्रै सयौं व्यवसायीहरूले व्यवसाय छोडेर विदेश गएको दावी गर्नुभयो। उहाँका अनुसार कतिपय व्यवसायीहरू त अवैधानिक बाटोबाट अमेरिका गएका छन्। व्यवसाय बन्द गरेर वैदेशिक रोजगारीमा जानेहरूको संख्या पनि बढिरहेको पाइएको छ। मानिसहरू वैदेशिक रोजगारीमा जाने क्रम बढेको जिल्लाबाट राहदानी लिनेहरूको संख्याबाट पनि पुष्टि हुन्छ। यसैगरी वैदेशिक रोजगार बोर्डको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको फागुन मसान्तसम्म 7,702 जनाले वैदेशिक रोजगारको लागि श्रम स्वीकृति लिएका छन्, जबकि अघिल्लो आर्थिक वर्षको यही अवधिमा 5,269 जनाले मात्रै श्रम स्वीकृति लिएका थिए। यसले पनि जिल्लाबाट विदेशिनेहरूको संख्या बढेको पुष्टि गर्छ। नेपालगञ्ज उद्योग वाणिज्य महासंघका पूर्व सदस्य श्रेष्ठ सरकारले अहिलेको अवस्थालाई गम्भीरताका साथ लिएर अर्थतन्त्र सुधारको काम गर्नुपर्ने बताउनुहुन्छ। व्यवसायको वातावरण नबनेमा अरू व्यवसायीहरू पनि विदेश पलायन हुने जोखिम औल्याउँदै उहाँले वित्तीय संस्थाहरूले आफ्नो दीर्घकालीनताका लागि व्यवसाय मैत्री नीतिका लागि अग्रसर हुनुपर्ने उहाँको भनाइ छ। अब अर्थ समाचार। लामो समयपछि शेयर बजार दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज मंगलबार 27.31 अङ्कले बढेर 1871.34 बिन्दुमा पुगेको छ। आज सबै समूहको शेयर बढेकोमा उत्पादन, बीमा, विकास बैंक र माइक्रो फाइनान्स समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। बजार दोहोरो अङ्कले बढे पनि कारोबार रकममा भने सुधार आएको छैन। आज 262 वटा कम्पनीका 33,15,000 कित्ता सेयर 94 करोड 52 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै शिवम सिमेन्टको 7 करोड 10 लाख रुपैयाँको र तमोर जलविद्युत कम्पनीको सेयर 5 करोड रुपैयाँको सेयर किनबेच भयो। आज सबैभन्दा धेरै कालिन्चोक दर्शन लिमिटेड कम्पनीको सेयर 10% र आदर्श लघुवित्तको सेयर 9.5%ले बढेको छ। समग्रमा बजार बढे पनि तमोर जलविद्युत कम्पनीको सेयर सबैभन्दा धेरै 3.5%ले घटेको छ। पूर्ण रूपमा सञ्चालनको तयारीका लागि भन्दै तातोपानी नाका एक साताका लागि बन्द हुने भएको छ। नेपाल स्थित चिनिया दूतावासका अनुसार हाल बन्द अवस्थामा रहेको तातोपानी नाका पूर्ण रूपमा खुलाउने तयारीका लागि चैत्र 28 देखि वैशाख 2 गतेसम्म बन्द हुने भएको हो। दुईतर्फी कार्गो स्थानान्तरणलाई फेरि सुरु गर्ने तयारी थालिएको छ। तयारीका लागि सिया स्वायत्त क्षेत्र जनसरकार र नेपालको स्थानीय सरकारबीच सम्झौता भएको छ। यससँगै कार्गो आदान प्रदान तयारीका लागि जाङमु र तातोपानी बन्दरगाह चैत्र 28 देखि वैशाख 2 सम्म अस्थायी रूपमा बन्द रहने पनि दूतावासले जनाएको हो। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेन र रुसले युद्धबन्दी आदान प्रदान गरेका छन्। रुससँगको युद्धबन्दी आदान प्रदान सम्झौता अन्तर्गत हिजो सोमबार 100 जना युक्रेनी बन्दी रिहा भएका हुन्। रुससँगको पछिल्लो कैदी आदान प्रदानमा 20 जना महिला सहित 100 जना युक्रेनी बन्दी रिहा भएका युक्रेनी अधिकारीहरूले बताएका छन्। रुसबाट रिहा भएकाहरूमा युक्रेनी सेनाका जवान, राष्ट्रिय गार्ड र नौसेनाका जवान तथा सीमा सुरक्षा बलका सदस्य रहेका युक्रेनी राष्ट्रपतिको कार्यालयका प्रमुख एन्ड्री एम्यार्कले बताउनु भएको समाचार संस्था एएफपीले जनाएको छ। रिहा भएका मध्ये केही घाइते तथा केही गम्भीर बिरामी छन्। कैदी आदान प्रदान सम्झौता अन्तर्गत युक्रेनले रिहा गरेका रुसी सेनाको संख्या बारेमा उहाँले कुनै विवरण दिनुभएको छैन। यसैबीच युद्धबन्दीको उपचारका निम्ति समन्वय गर्ने युक्रेनी कार्यालयले गम्भीर घाइते भएका 5 जना रुसी सैनिकलाई रुस समक्ष हस्तान्तरण गरेको छ। कियवले उनीहरूलाई जेनेभा अभिसन्धि अनुसार रुसलाई हस्तान्तरण गरेको हो। मार्च 2022 देखि रुससँगको बन्दी आदान प्रदान अन्तर्गत अहिलेसम्म 2000 जना भन्दा बढी युक्रेनी मुक्त भएका छन्। अब खेल समाचार। साबिक विजेता मछिन्द्र फुटबल क्लबले शहीद स्मारक ए डिभिजन लिग फुटबलमा फराकिलो जित निकालेको छ। च्यासल मैदानमा मंगलबार मछिन्द्रले एफसी खुमलटार विरुद्ध 7-3 गोलको फराकिलो जित निकालेको हो। मछिन्द्रको जितमा आफिज ओलावालेले ह्याट्रिक सहित 5 गोल गरे। विमल घरती मगर र विजय भुजेलले 1 गोल गरे। खुमलटारका मेसुके ओलुमौले 2 तथा स्टेफेन बिनोङले 1 गोल फर्काए। मछिन्द्रको यो तेस्रो जित हो। मछिन्द्रले 8 खेलमा 12 अङ्क जोडेको छ। खुमलटारले 8 खेलमा 7 अङ्क जोडेको छ। त्यस्तै 7 दोबाटो स्थित एन्फा कम्प्लेक्समा मंगलबार भएको खेलमा जावलाखेल युथ क्लबलाई 3-1 गोल अन्तरले हराउँदै आर्मीले तेस्रो जित निकालेको छ। आर्मीको जितमा जिलेस्पी जङ कार्की, नवयुग श्रेष्ठ र सुदिल राईले 1-1 गोल गरे। जावलाखेलका सुनिल खड्काले 1 गोल फर्काए। जितसँगै आर्मीले 8 खेलमा 12 अङ्क जोडेको छ। जावलाखेलले 8 खेलमा 14 अङ्क जोडेको छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। निजी क्षेत्रको चासो र माग सम्बोधन गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री दाहालको भनाई। सरकारको सम्पूर्ण तागत अर्थतन्त्रलाई गति दिनेमा हुने जिकिर। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक सर्वस्वीकार्य बनाउने तीन दलका शीर्ष नेताको सहमति। थप छलफलका लागि अर्को बैठक वैशाख 1 गते बस्ने। शिक्षा प्रणालीलाई समय सापेक्ष सुधार गर्दै लैजानुपर्ने नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई। प्रधानमन्त्री र शिक्षा मन्त्री आफै अग्रसर हुनुपर्नेमा जोड। युक्रेन र रुसबीच युद्धबन्दी आदान प्रदान, 2000 भन्दा धेरै युक्रेनी रुसबाट मुक्त। र ए डिभिजन लिग फुटबलमा मछिन्द्र क्लबको फराकिलो जित, एएफसी खुमलटार 7-3 गोल अन्तरले पराजित। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
फेरि।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।